हेलो साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? म चाहिँ तपाईहरुको आफ्नै गणेश दाई। ल, आजको यस भिडियोमा चाहिँ हामी इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ अनि साथसाथै संकेतार्थ पनि पढ्नेछौँ। संकेतार्थ र सामान्यार्थ, यसरी हामी चाहिँ पाँचवटा कुरा चाहिँ यही भिडियोभित्र पढ्नेछौँ। मात्र तपाईले मलाई 10 मिनट तपाईको टाइम दिनुहोस्। तपाईको एसई परीक्षामा हुनुहुन्छ भने 2 नम्बर ग्यारेन्टी र 9, 9 8 तिर पनि आउँछ, त्यो केही पनि फरक भएन। मेन चाहिँ एसईलाई फोकस गरेर बनाएको, त्यही पनि तपाईँ 8, 9, 11, 12 जतिमा हुनुहुन्छ कुरो चाहिँ मिलिहाल्छ है त। एउटै त हो नि व्याकरण होइन, जति क्लास पढे पनि। अब तपाईहरुलाई चाहिँ मैले भनिहाल्छु, सामान्यार्थ, इच्छार्थ, संकेतार्थ यो जसरी भए पनि नेपालीको इक्जाममा सोध्छ सोध्छ। अब तपाईहरुको इक्जाम त आउन लाग्यो होला, अब के थाहा भोलि होला, कतिको 1-2 घण्टापछि होला। म तपाईहरुको पीडा बुझ्छु होइन, नत्र यस्तो भिडियो त कहाँ हेर्नुहुन्छ र तपाईँ। अब ढिला नगरेर तपाईँ अलिकति भिडियोको स्पिड बढाउनु होला है त, जसले गर्दा अलिकति तपाईँको टाइम सेभ हुन्छ। अब सुरु गरौँ है त। ल, अब सबैभन्दा पहिला चाहिँ सामान्यार्थ। सामान्यार्थ भनेको चाहिँ के हो भनेर बुझ्न पर्दाखेरि यो एकदमै नर्मल वाक्य हो। यसले कुनै कुराको जानकारी दिन्छ के, जे छ त्यही भन्ने फ्याक्ट। जस्तै तिमी घर जाऊ, म घर जान्छु, म भात खान्छु होइन, तिमी जसरी हुन्छ सिम्पल तरिकाले भन्ने के, यता केही पनि छैन, सिम्पल तरिकाले भन्ने। एउटा कुरा भन्ने भने यसले कुनै कुराको जानकारी दिन्छ, यो पनि एक प्रकारले सामान्यार्थ हो। सामान्यार्थ भनेको सिम्पल, हामीले जुनसुकै काल युज गरौँ बाल भएन, म घर जानेछु, म घर गएँ, म घर जान्छु, के पनि भएन, सिम्पल छ भने त्यसलाई के भन्ने, सामान्यार्थ। अझै बुझ्नुहुन्छ भने हेर्नुहोस्, मैले यसरी इक्जाम्पल देखाएँ भने बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस्, सामान्यार्थ भनेको भाइले गृह कार्य समयमा नै पुरा गर्छ, सामान्य तरिकाले भनेको छ। सूर्यले पृथ्वीलाई प्रकाश र ताप दिन्छ, यसरी सामान्य तरिकाले भनेको छ। तपाईँ यदि एससीमा हो, 10 क्लासमा हो भने चाहिँ तपाईँलाई कुनै एउटा टपिक दिन्छ, अहिले एकछिनमा हामी हेर्छौँ है त, लास्टमा हेर्छौँ, ल त्यो डिस्कस नगरौँ। अब त्यसपछि आउँछ इच्छार्थ। इच्छार्थ भनेको आफ्नो मनको इच्छा, आशीर्वाद वा चाहना व्यक्त गर्ने वाक्य के, बुझ्नुभयो? जस्तै आज पानी परोस्, विस गर्ने, I hope, I wish, सबैको भलो होस्, भएको छैन सबैको भलो, तर तपाईँले चाहिँ इच्छा, आफ्नो इच्छा व्यक्त गर्नुभएको छ है त, सबैको भलो होस्, म डाक्टर बनु। अब तपाईँ डाक्टर त के फडाए भन्नुहुन्छ, तिमी धेरै पढे, यसरी। अब हेर्नुहोस्, वाक्यको अन्त्यमा ए, उ, ओस, उन जस्ता रूपहरू आउँछन् भनेको जस्तै हेर्नुहोस् त, भलो होस्, ओस आयो कि आएन, लास्टमा आयो होइन। म डाक्टर बन, उ, उ आयो कि आएन, उ आयो नि। त्यसै गरी तिमी धेरै पढ, ए, ए आयो कि नै हो, यो ओनहरू यस्ता आउँछन्। यो भनेको ट्रिक हो तपाईँलाई। अब हेर्नुहोस्, यहाँ सेन्टेन्स देखाएपछि तपाईँले बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस् त, तिम्रो अधुरो सपना छिट्टै पुरा होस्, होस् होस् आयो कि आएन, तिम्रो अधुरो सपना छिट्टै पुरा होस्, इच्छा गरेको हो के। हामी सबै मिलेर आज वनभोज जाऔँ जाऔँ होइन, इच्छा होइन। अब त्यसै गरी देशमा सधैँ शान्ति छाओस् जसरी भन्दा पनि भयो। सबैले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पालना गरून्, उन आयो कि आएन, उन, एन, ओन, यस्ता यस्ता शब्दहरू आउँछन्, ठिक छ। ल अगाडि बढौँ। अब अर्को आग लगादी, अर्को भनेको आज्ञार्थ। आज्ञार्थ भनेको अर्डर के, अर्डर। जस्तै हेर्नुहोस् त, do it now, अहिले गर्ने, तिमी घर जाऊ, त पढ्न बस, यता आउनुहोस् भनेर के भन्यो, अर्डर दिने। हेर्नुहोस् इक्जाम्पल, तिमी अहिले नै बजार गएर सामान ल्याऊ भनेर अर्डर दियौँ हामीले, हो कि नै। बाबु गुरुआमाले भनेको कुरा ध्यान दिएर सुन भनेर हामीले के गर्यौँ, अर्डर दियौँ। सधैँ सत्य बोल र कसैलाई दुःख नदेऊ भनेर के गर्यौँ, अर्डर, अर्डर हो, त्यसलाई के भन्छ, आज्ञार्थ भन्छ, ठिक छ। अब हेर्नुहोस्, त्यसै गरी सम्भावनार्थ भनेको काम हुने सम्भावना देखाउने के, 50-50% चान्स छ। जस्तै हेर्नु, 50% चान्स हुन पनि सक्छ, 50% नहुन पनि सक्छ। जस्तै हेर्नुहोस्, ऊ घर जाला, ठिक छ, ऊ घर जाला, जान पनि सक्यो नजान पनि सक्यो नि त, त्यो उसमा डिपेन्ड हुने भयो के। पानी पर्ला, पर्न पनि सक्यो नपर्न पनि सक्यो, 50-50% चान्स। उनीहरू आउलान्, आउन पनि सकेन। जस्तै अन्त्यमा ला, ली, लान झुन्डिएका हुन्छन् के, तपाईँ जसरी उनको मायामा झुन्डिएर बस्नुभएको छ त्यही पनि भाउ दिएको छैन नि, त्यसरी नै ला, ली, लान यस्ता यस्ता शब्दहरू के हुन्छन्, झुन्डिएर आउँछन्। उदाहरण हेर्नुहोस्, आज बेलुकातिर ठुलो पानी पर्ला, पर्ला मात्र लेख्नु, जस्तो छ नलेख्नुहोस्। आज बेलुका ठुलो पानी पर्ला, पर्छ नै भनेको छैन क्या, पर्ला। यदि आज बेलुका ठुलो पानी पर्छ भनेपछि त सम्भावनार्थ भयो, ए सामान्यार्थ भइहाल्यो, हो पर्ला। सायद बुबा आज बेलुकासम्म घर आइपुग्नु होला होइन, उनीहरूले आफ्नो काम समयमै सिद्धाए होलान्, हो कि नै, हो यसरी।
अब हेर्नुहोस्, मेहनत गरेपछि राम्रो नतिजा पक्कै आउला, आउन पनि सक्यो नआउन पनि सक्यो क्या हो, त्यसलाई के भन्छ? सम्भावनार्थ। अब सङ्केतार्थ भनेको हेर्नुहोस् त, यो इफ र then जस्तै हो के। जस्तै कन्डिसन एप्लाई, पानी परे खेती राम्रो हुन्थ्यो भनेको खेती राम्रो हुनको लागि पानी पर्नु पर्यो के हो। एउटा वाक्य अर्कोमा भर पर्नु पर्यो भने के हुन्छ? सङ्केतार्थ। यो प्राय कमै सोध्छ। जस्तै हेर्नुहोस्, तिमीले राम्रोसँग पढेमा अवश्य सफल हुन्छौ, तिमी सफल हुनको लागि राम्रोसँग पढ्न पर्यो कि, यसमा डिपेन्ड हुने भयो, ठिक छ। पानी परेको भए खेतीपाती सप्र नै थियो। अब भन्न खोजेको खेतीपाती सप्रनको लागि पानी पर्न पर्यो हो। यसरी एउटा काम पुरा हुनको लागि अर्कोमा डिपेन्ड भयो भने त्यसलाई सङ्केतार्थ, ठिक छ। अब तपाईँहरू त जेनजी हो नि त, जेनजी ट्रिक पनि दिनु पर्यो। 2 दिनमा 2 तिहाईको सरकार ढालिदिने जेनजीहरू त खतरनाक हुन्छन्। अब स्कुलमा क्रस त होला, यसलाई चाहिँ तपाईँले एउटा आफ्नो क्रसलाई मेसेज गरेको सम्झिनुहोस्, ठिक छ। जस्तै अब हेर्नुहोस्, सामान्यार्थ भनेको तिमी राम्री छौ भन्नुभयो, फ्याक्ट जे हो सिम्पल तरिकाले तिमी राम्री छौ, राम्री भएर नै मन पराउनु भयो होला, त्यो आफ्नै ठाउँमा छ होइन त। अब आज्ञार्थले मलाई भेट्न आऊ होइन, अथवा मलाई मेसेज गर के भन्नुहुन्छ, यसरी अर्डर दिनुभयो। तर उनी त भेट्न आउँदैनन्, तिमीलाई भावै दिँदैनन्। अब त्यसपछि अब कल्पनामा सोच्नुहुन्छ हाम्रो भेट भए हुन्थ्यो अथवा हाम्रो भेट होस्, यसरी के गर्नुहुन्छ? विस गर्नुहुन्छ। त्यो भनेको इच्छार्थ। अब त्यो इच्छार्थमा त गएर भएन, अब मनमा सोध्दै गर्नुहुन्छ उसले मलाई लाइक गर्ले कि गर्ली, यसरी के गर्नुहुन्छ? सम्भावनार्थ। गर्न पनि सकि नगर्न पनि सकि। अब उसले त तपाईँलाई लाइक गर्दिन, त्यो अहिले छोडिदिनुहोस्, पढाइमा ध्यान दिनुहोस्, गर्ले कि नगर्ले भनेर के भयो? सम्भावनार्थ भयो। अब उसले मलाई लभ you भन्यो भने म लभ you to भन्थेँ। अब हेर्नुहोस्, तपाईँले लभ you to भन्नको लागि पहिला सुरुमा उसले लभ you भन्नु पऱ्यो कि परेन? हो, तपाईँको लभ you चाहिँ उसको लभ you to चाहिँ उसको लभ युमा डिपेन्ड भयो, त्यसैले के भयो? सङ्केतार्थ अथवा कन्डिसन भन्छ। यसरी तपाईँ जेनजी हो बुझिनुभयो होला। अब क्वेसन इक्जाम हेर्नुहोस् कसरी सोध्छ, एससीको कुरा है त, बुझिसकेपछि जसरी सोधे पनि हेर्नुहोस्। सम्भावनार्थ भावका अलग अलग क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो पढाइको बारेमा होइन। सम्भावनार्थ म प्रथम हुला होइन, सम्भावनार्थ मेरो 4 जिपिए आउला होइन, हो यसरी 4 वाक्यमा लेखिदिने। अब यो अ आमा आउँछ, यो 2 नम्बरको मात्र क्वेसन आउँछ। 2 नम्बरको लागि यो भिडियो यत्रो हेर्नुभयो भने त तपाईँ खतरनाक महान मान्छे हो। अब यो पछि हामी अर्को भिडियोमा हेरौँला, अहिले चाहिँ यो भयो। अब हेर्नुहोस्, इच्छार्थ भावका फरक फरक क्रियापद प्रयोग गरेर 4 वाक्यमा आफ्नो साथीको सफलता वर्णन गर्नु। तपाईँको साथीले त सफलता पाएकै छैन, त्यो कुरा एउटा आफ्नै ठाउँमा छ। इच्छार्थ भनेको होस्, गरून्, त्यस्ता यस्ता शब्दहरू प्रयोग गरेर गर्ने हो। जस्तै मेरो साथी प्रधानमन्त्री बनोस् होइन, यसरी इच्छार्थ गर्ने। यसरी तपाईँले मजाले गर्नुभयो भने भइहाल्छ कि। तपाईँले मेन बुझ्नु भनेको अझ ब्याक यसो के यो पछाडि पछाडिको यी हुन्छ नि, यी छुट्टै छुट्टै यी पछाडिका के गरिदिनुहोस्, पछाडि पछाडिका यी क्रियापदहरू कण्ठ गरिदिँदा पनि हुन्छ, दिमागमा सट्ट आएपछि बुझिहाल्नुहुन्छ, ठिक छ। यसरी मजाले गरेपछि मजाले तपाईँको मार्क्स आइहाल्छ है त। ल अब आजलाई भिडियो यति नै गरौँ। हस्, thank you for watching, okay, bye bye.